आज हामी एउटा अलि फरक धार समात्दैछौँ, थाङ्‌मि भाषाको ध्वनि प्रणाली, त्यसमा पनि विशेष गरी कण्ठबाट निस्कने केही व्यञ्जनहरूतिर ध्यान दिने विचार छ। यी ध्वनिहरूलाई भाषाविज्ञानमा कण्ठ्य वा वेलार भनिन्छ रे।
हो, एकदम। हामीसँग उपलब्ध सामग्रीले थाङ्‌मि भाषाको यही पक्षलाई राम्रैसँग केलाएको छ। यसले हामीलाई क वर्गका ध्वनिहरू, मतलब तिनको उच्चारण, प्रयोग अनि विशेषताहरू बुझ्न पक्कै मद्दत गर्नेछ। यो भाषाको आफ्नो एउटा साङ्गीतिक संरचना छ क्यारे, र यी ध्वनिहरू त्यसका महत्त्वपूर्ण हिस्सा हुन् भनौँ न।
त्यसो भए आजको हाम्रो खोजी यही हुने भयो। थाङ्‌मि भाषामा यी क, ख, ग, घ जस्ता सुनिने ध्वनिहरू कसरी काम गर्छन् त, शब्दमा कहाँ कहाँ देखिन्छन्, यिनका खास विशेषता के के हुन्, अनि केही अनौठा लाग्ने तथ्यहरू पनि पत्ता लगाउने प्रयास गरौँला। के यी नेपाली वा अन्य हामीले चिने जानेका भाषाहरूभन्दा फरक छन्? के लाग्छ? हेरौँ न त।
ल, सुरु गरौँ पहिलो ध्वनिबाट, जसलाई केले जनाइन्छ। यो सुन्दा नेपाली क जस्तै लाग्छ, तर सायद अलि नरम हो कि, सासको जोड कम भएको जस्तो। एकदम, तपाईँले ठ्याक्कै भन्नुभयो। यो अघोष हो, मतलब उच्चारण गर्दा स्वरतन्त्री काँप्दैन। अनि अल्पप्राण अर्थात् ख जस्तो सासको त्यो अतिरिक्त झक्का हुन्न यसमा। सामग्रीले देखाउँछ यो ध्वनि निकै लचकदार पनि छ। शब्दको सुरुमा, बीचमा वा अन्त्यमा, जहाँ पनि आउन सक्छ यो।
ए, जहाँ पनि। उदाहरणहरूले पक्कै पनि यो कुरा अझ स्पष्ट पार्छ होला। सुरुमा आउने उदाहरण के छ?
जस्तै कपु, कपु, जसको अर्थ टाउको। यहाँ हेर्नुस् त, के शब्दको सुरुमै आयो।
ए, कपु। अनि शब्दको बीचमा नि?
बीचमा दुई स्वर वर्णको बीचमा भनौँ न, तकाने, तकाने भन्ने शब्द छ। यसको अर्थ मुला रहेछ।
मुला, तकाने। र शब्दको अन्त्यमा आउने उदाहरण पनि महत्त्वपूर्ण देखिन्छ है। अङ्कलक, अङ्कलक, हरियो खैरो रङ्गको छेपारो। यहाँ अन्तिममा त्यो सानो चिन्हसहित के लेखिएको छ नि, यसले के जनाउँछ? यो सामान्य के भन्दा फरक हो।
हो, यो फरक हो। केले नछोडिएको उच्चारण, मतलब अनरिलिज्ड भन्छौँ नि, त्यो जनाउँछ। यसलाई यसरी बुझौँ न। क भन्नका लागि जिब्रोले मुखको पछाडिको त्यो नरम भाग छुन्छ नि, कण्ठ्यो भाग, अनि हावा रोकिन्छ। सामान्य कमा त्यो रोकिएपछि हावा बाहिर छोडिन्छ, तर नछोडिएको केमा जिब्रोले छोएर रोक्छ त रोक्छ, तर हावा बाहिर छोडिँदैन। ध्वनि त्यही भित्रै अड्किए जस्तो हुन्छ के।
ए, मतलब अलि दबिएको क जस्तो सुनिने भयो, होइन त? तर खै, यो अन्त्यमा आउने के को कथा यतिमै सकिँदैन जस्तो छ नि। दोलखा र सिन्धुपाल्चोक भाषिकामा यसको उच्चारणमा केही भिन्नता छ भन्ने कुरा सामग्रीमा उल्लेख छ, होइन र?
एकदमै एकदमै रोचक भिन्नता छ त्यहाँ। सामग्री अनुसार शब्दको अन्त्यमा आउने यही के ध्वनिले दुई भाषिकामा फरक रूप लिन्छ। दोलखातिर जाँदा यो प्राय त्यही नछोडिएको क नै रहन्छ, तर सिन्धुपाल्चोक भाषिकामा भने दुई विकल्प देखिन्छ। कि त यो पूर्ण रूपमा कण्ठद्वारयुक्त भएर अ बन्छ, यो त्यो ध्वनि हो जुन नेपालीमा अ भन्दा अगाडि हल्का सुनिन्छ नि, बोली रोक्दा जस्तो। कि त झनै जटिल, नछोडिएको कन्ठ्य स्पर्श सँगसँगै कण्ठद्वार लोप पनि भएको क हुन सक्छ।
बाप्रे, क, यो त सुन्दै जटिल पो लाग्यो त। कण्ठद्वार लोप र नछोडिएको क सँगसँगै। उदाहरणले अलि सहज बनाउला कि भ्यागुतोलाई थाङ्‌मिमा अक्राक भनिँदो रहेछ।
हो, अक्र्याक। अब दोलखामा यसको उच्चारण अक्र्याक हुन्छ, अन्त्यमा त्यही दबिएको नछोडिएको क। तर सिन्धुपाल्चोकमा पुग्दा यही शब्द अक्रा अ भएर सुनिन्छ। हेर्नुहोस् त, अन्त्यको क हराएर कण्ठद्वार लोप अ मात्रै आयो।
ए हो र, अक्राकबाट अक्रा अ। गजब। अनि अर्को उदाहरण, चिसो भन्ने शब्द अजिकको के छ? यसमा त्यो क आउँछ कि?
हो, यसमा आउँछ। दोलखामा अजिकको उच्चारण अजिक हुन्छ, फेरि अन्त्यमा नछोडिएको क। तर सिन्धुपाल्चोकमा यसको उच्चारण अजिक हुन्छ। अब यसलाई कल्पना गर्न, क भन्न लाग्दा घाँटी पनि खुम्च्याएर हावा रोक्ने र जिब्रोले कण्ठे भाग छोएर पनि हावा नछोड्ने दुवै एकैसाथ भएको जस्तो। यो सुन्दा निकै सूक्ष्म फरक होला, तर भाषा वैज्ञानिक दृष्टिले एकदम महत्त्वपूर्ण छ।
हो, यो त साँच्चीकै गहिरो कुरा पो रहेछ। एउटै आधारभूत ध्वनि के, तर शब्दको अन्त्यमा आउँदा क्षेत्र अनुसार यति धेरै फरक। यसले त के देखाउँछ भने भाषा स्थिर हुँदैन, स्थानअनुसार यसमा विविधता हुन्छ है। यस्तो विविधतालाई भाषा विज्ञानमा के भनिन्छ?
हो नि, यो एलोफोनको उत्कृष्ट उदाहरण हो। एलोफोन भनेको के रे, एउटै आधारभूत ध्वनि फोनिम भन्छौँ नि, त्यसका फरक फरक उच्चारणहरू हुन्, जुन चाहिँ कुन सन्दर्भमा आयो, जस्तै शब्दको अन्त्यमा वा कुन भाषिकामा बोलियो भन्नेमा निर्भर गर्छ। यहाँ के आधारभूत ध्वनि भयो र के, किक, अ, अखिक त्यसका एलोफोनहरू भए।
ए, एलोफोन। ल, यो बुझियो। अब दोस्रो कण्ठ्य ध्वनितिर लागौँ है त। ख, जसलाई खले लेखिन्छ। यो त नेपाली ख जस्तै हो भनिएको छैन, सासको झोक्का सहितको।
हो, यो पनि अघोष नै हो, मतलब स्वरतन्त्री काँप्दैन। तर क भन्दा मुख्य फरक भनेको यसको महाप्राण गुण हो। एस्पिरेटेड भन्छौँ नि, उच्चारण गर्दा सासको राम्रै झोक्का, एउटा पफ अफ एयर निस्कन्छ, जसले गर्दा ख सुनिन्छ।
अनि सामग्रीले यसको प्रयोगबारे के भन्छ? यो कहाँ कहाँ आउन सक्छ त? शब्दको सुरुमा, अक्षरको सुरुमा अनि दुई स्वर वर्णको बीचमा।
बिल्कुल त्यही हो। उदाहरण हेरौँ न, ख्यान, ख्यान अर्थ अनुहार, यो शब्दको सुरुमा भयो। अनि अंखे, अंखे अर्थ काख, यहाँ यो शब्दको बीचमा आयो तर अक्षरको सुरुमा। अर्को उदाहरण रिखी, रिखी एक प्रकारको रुख, फाइकस ल्याकोर, यहाँ दुई स्वर वर्णको बीचमा आयो।
तर यहाँ एउटा महत्त्वपूर्ण नियम छ जस्तो लाग्यो मलाई। सामग्रीले स्पष्ट पारे अनुसार यो ख ध्वनि शब्दको अन्त्यमा चाहिँ कदापि आउँदैन रे। यो किन होला? के यस्तो नियम अरू भाषामा पनि हुन्छ?
यो निकै चाखलाग्दो अवलोकन हो। धेरै भाषाहरूमा महाप्राण ध्वनिहरू शब्दको अन्त्यमा आउने प्रवृत्ति कम हुन्छ। असम्भवै त होइन, तर कम हुन्छ। थाङ्मीमा चाहिँ यो नियम अलि कडा देखिन्छ। यसले क र क ख बीचको भिन्नतालाई अझ प्रष्ट पार्छ नि त। क अन्त्यमा आउन सक्छ, त्यो विविधतासहित, तर क ख सक्दैन। यो भिन्नताले थाङ्मीमा अर्थ छुट्याउन मद्दत गर्छ, जस्तै क र ख फरक अर्थका शब्द हुन सक्छन्।
ए, भनेपछि ध्वनिको स्थानले पनि भाषामा एउटा व्यवस्था ल्याउँदो रहेछ। अब तेस्रो कन्ठ्य स्पर्श ध्वनिमा जाउँ। ग, जसलाई जीले देखाइन्छ, यो नेपाली ग जस्तै होला नि?
हो, यो ग जस्तै घोष ध्वनि हो, भोइस्ड भन्छौँ। यसको मतलब उच्चारण गर्दा स्वरतन्त्री कम्पिन्छ। तर यो अल्पप्राण हो, अनएस्पिरेटेड। ख जस्तो सासको अतिरिक्त झोक्का यसमा हुँदैन।
अनि यसको प्रयोग पनि के ख जस्तै सीमित छ त? कहाँ कहाँ आउँछ यो? सामग्री भन्छ। शब्दको सुरुमा, अक्षरको सुरुमा र दुई स्वर वर्णको बीचमा।
हो, ठिक त्यही ढाँचा पछ्याउँछ यसले पनि। उदाहरणहरू छन् जगङ्सा अर्थ सुकाउनु, यहाँ शब्दको सुरुमा। गोङ्गेङ गोङ्गेङ एक प्रकारको खैरो वा हरियो फट्याङ्ग्रो, प्रेङ मान्टिस, यहाँ पनि सुरुमा। अनि जगङ्सा झगङ्सा अर्थ बेहोस हुनु वा छारे रोग लाग्नु, यहाँ दुई स्वर वर्णको बीचमा आयो।
र फेरि त्यही कुरा आयो, यहाँ पनि त्यही नियम लागू हुन्छ होला, होइन त? ठी जस्तै यो ग ध्वनि पनि शब्दको अन्त्यमा पाइँदैन।
हो, एकदम। यो ढाँचा झन बलियो हुँदै गयो है। अघि हामीले महाप्राण अघोष ख शब्दको अन्त्यमा नआउने देख्यौं, अब अल्पप्राण घोष ग पनि शब्दको अन्त्यमा नआउने देखियो। भनेपछि केवल अल्पप्राण अघोष क मात्रै अन्त्यमा आउन सक्ने रहेछ अहिलेसम्म। यो रोचक छ किनकि यसले थाङ्मीको अक्षर संरचना, सिलेबल स्ट्रक्चर भन्छौँ नि, त्यसमा केही सीमाहरू छन् भन्ने सङ्केत गर्छ। अन्तिम व्यञ्जनका लागि भाषाले केही निश्चित ध्वनिहरू मात्र छनौट गरेको देखिन्छ।
हो नि। ल, अब चौथो र अन्तिम कन्ठ्य स्पर्श ध्वनिमा पुग्यौँ है। घ, जसलाई GH ले जनाइन्छ, यो चाहिँ हिन्दी वा नेपाली घ जस्तै हो भनिएको छ, तर यसको विशेषता अलि फरक तरिकाले वर्णन गरेको छ। फुसफुसे वा मरमरे, यो के हो?
हो, यो ध्वनि पनि घोष हो, भोइस्ड, मतलब स्वरतन्त्री कम्पिन्छ। तर यसलाई महाप्राण भन्दा पनि फुसफुसे वा मरमरे, ब्रेथी अर मर्मर्ड भोइस भन्नु बढी सटिक हुन्छ। यसको मतलब के हो भने उच्चारण गर्दा स्वरतन्त्री कम्पिने मात्र होइन, हल्का सास पनि सँगसँगै बाहिर निस्किन्छ।
जसले गर्दा अलि हा मिसिएको ग जस्तो सुनिन्छ। यो ख केएचको जस्तो जोडको सासको झोका होइन, तर ग जी जस्तो सफा पनि होइन। यो हिन्दी नेपाली घसँग निकै मिल्दोजुल्दो छ।
ए, हा मिसिएको ग। त्यो फुसफुसे आवाज र महाप्राण आवाजमा के तात्विक भिन्नता हुन्छ? अलि सजिलोसँग बुझाइदिनुहोस् न।
पक्कै। महाप्राण खमा सुरुमा जोडले सास फ्याँकिन्छ अनि आवाज आउँछ, हैन? फुसफुसे घमा चाहिँ आवाज मतलब स्वरतन्त्रीको कम्पन र सासको हल्का प्रवाह सँगसँगै जान्छ। आवाज अलि धमिलो वा हावा मिसिएको जस्तो सुनिन्छ। हातमुख अगाडि राखेर बोल्दा ख भन्दा बढी हावा महसुस हुन्छ, घ भन्दा कम, तर ग भन्दा चाहिँ बढी। थाङ्मीमा यो भिन्नता पनि अर्थ छुट्याउन प्रयोग हुन्छ।
अच्छा, बुझियो अब। सासको प्रकृति फरक रहेछ। अब यो घ कहाँ आउँछ त? सामग्री अनुसार फेरि उस्तै शब्दको सुरुमा र दुई स्वरवर्णको बीचमा मात्रै।
हो, उदाहरण छन् घोङ्गयौं घोङ्गेयु डकार संज्ञा, यहाँ शब्दको सुरुमा, अनि अघर्ष अघर्ष अर्थ नङ्ग्राले कोट्याउनु वा खन्नु, यहाँ दुई स्वर वर्णको बीचमा।
र अनुमान लगाउन अब गाह्रो भएन मलाई, यो घ ध्वनि पनि शब्दको अन्त्यमा पाइँदैन होला। यो त एउटा एकदमै बलियो नियम जस्तो देखियो है। क बाहेक अरू कुनै पनि कन्ठ्य स्पर्श ध्वनि शब्दको अन्त्यमा नआउने।
हो, यो एकदमै स्पष्ट ढाँचा हो। यो नियमले थाङ्मीको ध्वनिशास्त्र भनौँ न, त्यसको एउटा महत्त्वपूर्ण विशेषता उजागर गर्छ। तर घको बारेमा अझै एउटा रोचक कुरा छ जुन सामग्रीले उल्लेख गर्छ। यो ध्वनि दुईवटा अनुकरणात्मक शब्दहरूमा पनि पाइन्छ, अनुमाटोपोइक शब्दहरूमा।
अनुकरणात्मक शब्दहरू भनेको आवाजको नक्कल गर्ने कस्ता शब्दहरू रहेछन् ती?
पहिलो हो घोर घोर्सा, घोर घोर्सा, जसको अर्थ सुँगुर जस्तै घुर्नु वा बाघ जस्तै गर्जनु। यहाँ हेर्नुहोस् त, घर शब्दको सुरुमा पनि आयो, बीचमा दोस्रो अक्षरको सुरुमा पनि आयो। यसले त्यो घुर्ने वा गर्जने आवाजलाई उतार्न खोजेको देखिन्छ।
ओहो, घोर घोर्सा, त्यो त साँच्चै आवाज सुन्दै अर्थ बुझेला जस्तो गजब रहेछ। अर्को शब्द के छ?
अर्को हो घुङलोङ घुङलोङ, घोङलोङ घोङलोङ, जसको अर्थ खुकुलो, झोलिएको, फराकिलो, हल्लने भन्ने हुन्छ। यहाँ पनि घको पुनरावृत्तिले त्यो खुकुलोपन वा हल्लिने भावलाई ध्वन्यात्मक रूपमा उतार्न खोजेको हुन सक्छ। अनुकरणात्मक शब्दहरूले अक्सर भाषाको ध्वनि नियमहरूलाई अलि फरक तरिकाले प्रयोग गर्छन् क्यारे।
यी उदाहरणहरूले त भाषा कति जीवन्त हुन्छ भन्ने देखाउँछन् नि है। ध्वनिहरू केवल अक्षर मात्र होइनन्, तिनले अर्थ र भावलाई पनि बोक्न सक्छन्। ल, हामीले थाङ्मीका चार कन्ठ्य स्पर्श ध्वनिहरू केलायौं। अब यिनीहरूको बारेमा सिकेका मुख्य कुराहरूलाई एकचोटि एकीकृत गरौँ न त।
त्यो राम्रो हुन्छ। संक्षेपमा भन्दा हामीले थाङ्मीका चार कन्ठ्य स्पर्श ध्वनिहरू के, ख, ग र घ बारेमा केही महत्त्वपूर्ण कुराहरू थाहा पायौँ है। पहिलो, यिनीहरू दुई मुख्य आधारमा एकअर्काबाट छुट्टिन्छन्। एउटा त घोषत्व भोइसिङ, के र ख अघोष भए जहाँ स्वरतन्त्री काँप्दैन, अनि ग र घ घोष भए जहाँ स्वरतन्त्री काँप्छ। अनि दोस्रो आधार श्वास प्रश्वास आस्पिरेसन, के र ग अल्पप्राण भए अतिरिक्त सास हुँदैन, ख महाप्राण भयो जोडको सासको झोक्कासहित, र घ फुसफुसे मर्मडे ब्रेथी मर्मड भयो आवाजसँगै हल्का सास मिसिएको।
हो, यो वर्गीकरणले कसरी चार भिन्न ध्वनिहरू बन्छन् भन्ने स्पष्ट पार्यो। अनि दोस्रो महत्त्वपूर्ण कुरा शब्दमा यिनीहरूको स्थानको नियम, होइन त?
हो, त्यो दोस्रो मुख्य निचोड हो, स्थानको नियम। यी चारमध्ये केवल अल्पप्राण अघोष क मात्र शब्दको अन्त्यमा आउन सक्छ र त्यहाँ पनि हामीले हेऱ्यौं भाषिका अनुसार यसको उच्चारण फरक हुन सक्छ, क ख अ अ क, जसलाई हामीले एलोफोन भन्यौं। बाँकी तीन ध्वनिहरू महाप्राण ख, घोष अल्पप्राण घ र घोष फुसफुसे घ शब्दको अन्त्यमा कहिले आउँदैनन्। यो थाङ्मीको अक्षर संरचनाको एक महत्त्वपूर्ण विशेषता हो।
अनि तेस्रो, हामीले एलोफोनको अवधारणा पनि बुझ्यौं, मतलब एउटै आधारभूत ध्वनिका फरक फरक उच्चारणहरू सन्दर्भ अनुसार हुन सक्छन्। र चौथो, ती अनुकरणात्मक शब्दहरूले कसरी यी ध्वनिहरूलाई अझ जीवन्त रूपमा प्रयोग गर्न सक्छन् भन्ने पनि देख्यौं।
बिल्कुल।
यी सबैले मिलेर थाङ्‌मि भाषाको ध्वनि प्रणालीको एउटा सानो तर निकै जटिल र सुन्दर चित्र प्रस्तुत गर्छन्। यसले के देखाउँछ भने कसरी भाषाहरूले सीमित संख्याका ध्वनिहरूलाई विभिन्न तरिकाले संयोजन गरेर अर्थपूर्ण सञ्चार गर्छन्।
साँच्चै हो, थाङ्‌मि भाषाको केवल यी कन्ठ्य स्पर्श ध्वनिहरूलाई मात्र हेर्दा पनि यसको भित्री संरचना, नियम र विविधता कति गहिरो रहेछ भन्ने महसुस भयो मलाई त। घोषत्व, प्राणत्व, फुसफुसेपन, स्थानका नियमहरू यी सबै मिलेर एउटा प्रणाली बनाएका छन्। यो सुन्दा निकै ज्ञानवर्धक रह्यो।
हो नि, र यसले हामीलाई भाषाहरूलाई हेर्ने फराकिलो दृष्टिकोण दिन्छ। अब एउटा प्रश्न मेरो मनमा उब्जिएको छ, जुन सायद श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ। आज हामीले कण्ठे ध्वनिहरूको मात्र कुरा गर्यौं, तर थाङ्‌मीमा ओठबाट निस्कने लेबियल, दाँतबाट निस्कने डेन्टल वा तालुबाट निस्कने प्यालेटल ध्वनिहरू पनि त छन् नि। ती ध्वनिहरूले आज चर्चा गरेका यी कण्ठे ध्वनिहरूसँग कस्तो सम्बन्ध राख्छन् होला? के कण्ठे ध्वनिको यो अन्त्यमा नआउने नियमले अरू ध्वनिहरूको वितरणमा पनि असर पार्छ कि? वा के अरू ध्वनिहरू कण्ठे ध्वनिसँग जोडिएर आउँदा, जस्तै नेपालीमा क्त, स्क आदि हुन्छ नि, त्यस्तो हुँदा केही विशेष परिवर्तन हुन्छ कि थाङ्‌मीमा?
ओहो, एकदमै सोच्न बाध्य बनाउने प्रश्न छोड्नुभयो तपाईँले त। यसले देखाउँछ कि भाषाको एउटा पाटो बुझ्दा अर्को पाटो खोतल्ने ढोका खुल्छ। ल त, थाङ्‌मि ध्वनि विज्ञानको यो छोटो तर गहन यात्रामा साथ दिनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद।